हेलो साथीहरू, नमस्कार। आज भर्खर जनकपुर, मध्य प्रदेशले जनकपुरले चाहिँ 2082 10 महिना 29 गते बिहिबारको दिन आज भर्खर चाहिँ यो विज्ञापन गरेको रहेछ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ 10 महिना 29 गते। अब यसमा हाम्रो के छ भने खरिदारहरूको यसमा तपाईँको चाहिँ अप्राविधिक प्राविधिक तर्फ चाहिँ चौथो तहको लागि चाहिँ विज्ञापन खुलाएको छ है। र यो विज्ञापनमा के कस्तो मागहरू रहेको छ, धेरै ठुलो मात्रामा चाहिँ विज्ञापन गरेको रहेछ, त्यसको बारेमा हामी कुरा गर्छौँ। यो माथिको भइहाल्यो तपाईँको चाहिँ मूल्याङ्कनको आधारमा। अब हामी यहाँदेखि विज्ञापन हेर्न गइरहेछौँ, ध्यान दिएर हेर्नुहोला। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, स्थानीय सेवा अन्तर्गत निम्न सेवा समूह अप्राविधिक प्राविधिक तर्फ सहायक स्तर चौथो तहका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर दिएको छ। र यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, विज्ञापन मिति यहाँ दिएको छ, प्रकाशन मिति 2082 10 महिना 29 गते बिहिबार है। आज बिहान भर्खर यो विज्ञापन गरेको रहेछ। र तपाईँहरू चाहिँ यो अनलाइनबाट तपाईँहरू चाहिँ भर्न सक्नुहुन्छ। PPSCO online, sorry, CPPSC online dot PS P2.gov.np मार्फत तपाईँहरू अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ। र अनलाइन फर्म पनि कसरी भर्ने त्यसको भिडियो मैले अलरेडी बनाइदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी विज्ञापनतिर जाउँ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर छ, सेवा समूह उपसमूह पद खुला र समावेशी पुनः विज्ञापन गरेको माग सङ्ख्या र जम्मा माग पद सङ्ख्या यहाँ दिएको छ है। यहाँबाट हेर्न सक्नुहुन्छ, यो कुराहरू यहाँ रहेको छ है। यहाँबाट अब तपाईँहरूलाई अब सबभन्दा पहिला हामी के गर्छौँ भने जस्तै विज्ञापन नम्बर 643 82 83मा यहाँबाट हेर्न सक्नुहुन्छ, सामान्य प्रशासन, सामान्य प्रशासन खरिदार र रेखापाल है। यो खुला गरेर, यो दुईटामा खुला गरेर यो जम्मा 66वटा सिट रहेको छ है। त्यस्तै गरी यहीँमा हाम्रो महिला मधेसी महिलातिर 15 जना र थप गरेर यहाँबाट यो लेखामा 2 जना गरेर 17 जना रहेको छ भने त्यस्तै गरी हाम्रो मधेसीको 15 जना, यो खरिदार र रेखापालमा 2 जना गरेर 17 जना रहेको छ है। त्यस्तै गरी अर्को हाम्रो रहेको छ दलित महिलामा है। दलित महिलामा हाम्रो दलित महिलामा खुलाबाट 5वटा अनि लेखापालमा ए सरी खरिदारमा 5वटा अनि लेखापालमा 1 जना गरेर जम्मा 6 जनाको सिट रहेको छ भने यतातिर दलिततिर 4 जना, त्यसपछि मुस्लिम महिलाको 4 जना गरेर त्यसपछि हाम्रो मुस्लिममा हाम्रो के छ भने तपाईँको चाहिँ 3 जना, आदिवासी महिलामा 2 जना, त्यस्तै गरी हाम्रो आदिवासीमा 1 जना, त्यसपछि थारू महिलामा 2 जना गरेर यो जम्मा हाम्रो यतातिर सिटहरू रहेछ भने त्यस्तै गरी हाम्रो अर्को खरिदारहरूमा जस्तै कि थारूमा 1 जना भइहाल्यो, त्यसपछि आर्य महिला खस आर्य महिलामा, त्यसपछि खस आर्यमा 1 जना, त्यसपछि अपाङ्ग महिलामा 1 जना गरेर विज्ञापनहरू रहेको छ है। अब यहाँबाट तपाईँहरू फेरि अब अर्को प्राविधिक सहायक स्तर चौथो तहमा यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूको यो सिभिल इन्जिनियर सरी अस्थायी इन्जिनियरिङ सिभिल र त्यसपछि एसिस्टेन्ट सब इन्जिनियरमा विज्ञापनहरू रहेको छ। खुलामा जम्मा 66वटा सिट रहेको छ है। यहाँबाट हेर्न सक्नुहुन्छ, धेरै ठुलो सिट रहेको हो। त्यसपछि मधेसी महिला 17 जना, मधेसी 17 जना, त्यसपछि दलित महिला 6 जना। यो पालि महिलाहरूलाई अलिक बढी जोड दिएको छ हेर्नु दलितहरूको लागि। त्यसपछि दलितमा 5 जना छ, मुस्लिम महिलामा 4 जना छ, मुस्लिममा 4 जना छ, आदिवासी महिलामा 2 जना, आदिवासीमा 2 जना, त्यसपछि थारू महिलामा 2 जना, थारूलाई 1 जना, त्यसपछि आर्य महिलालाई 2 जना, त्यसपछि आर्य खस आर्यलाई 1 जना, त्यसपछि अपाङ्ग महिलालाई पनि 1 जना। खुलामा यो यतातिर हाम्रो सिभिलतिर होइन, यो स्यानिटरी अन्तर्गत खुलामा 3 जना छ भने मधेसी महिलामा 1 जना, त्यसपछि दलित महिलामा 1 जना, अनि त्यसपछि अमिनतिर है, अमिनहरूको सिट पनि यहाँबाट हेर्न सक्नुहुन्छ। अमिनमा पनि तपाईँको चाहिँ खुलामा 24 जना छ भने मधेसी महिलामा 6 जना, मधेसीमा 6 जना, महिला दलित महिलामा 2 जना, दलितमा 2 जना गरी यो अमिनमा चाहिँ राम्रै सिट रहेको छ। त्यसपछि अरू अरू पनि छ अमिनमा, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यसपछि हाम्रो यहाँ मुस्लिम महिला अन्तर्गत 2 जना राखेको छ भने मुस्लिममा 1 जना, आदिवासी महिलामा 1 जना, त्यसपछि थारू महिलामा 1 जना, खस आर्य महिलामा 1 जना, अपाङ्ग महिलामा 1 जना गरेर रहेको छ भने यतातिर हाम्रो दुईटा यहाँ के छ भने कृषितिर है, एग्रिकल्चरतिर तपाईँको खुलामा 6 जना छ। अनि यहाँबाट स्थानीय कृषि भेटनरीतिर यो भइहाल्यो तपाईँको चाहिँ प्लान्टतिर, अनि यतातिर हाम्रो भेटनरीतिर है, भेटनरीको साथीहरू पनि धेरै दिनदेखि वेट गरिराख्नु, सर कहिले विज्ञापन खुल्छ। यहाँ हेर्नु, तपाईँहरूको पनि विज्ञापन खुलिहाल्यो भेटनरीहरूको। भेटनरीको 7 जना गरेर जम्मा 13वटा सिटहरू रहेको छ है। अनि त्यस्तै गरी हाम्रो यसमा तपाईँको चाहिँ यो एग्रिकल्चरमा हाम्रो कृषि भइहाल्यो, त्यसपछि भेटनरी भइहाल्यो, दुइटै मिलाएर यहाँबाट तपाईँहरू बुझ्नु होला। यहाँबाट तपाईँको चाहिँ मधेसी महिलामा 2 जना छ। अनि भेटनरीतिर पनि कृषिमा 2 जना, भेटनरीमा 2 जना। त्यसपछि तपाईँको चाहिँ फेरि मधेसीमा 1 जना र महिला यो सरी मधेसीमा 1 जना गरेर रहेछ भने त्यस्तै गरी दलित महिलामा पनि 1 जना, एक एकजना रहेको छ। त्यस्तै मुस्लिम महिलामा एक एकजना, त्यस्तै गरी आदिवासी जनजाति महिलामा एक एकजना। त्यसपछि अब यतातिर हाम्रो अब स्वास्थ्यतिर आइहाल्यो, अनमी गरेको हरूको लागि स्वास्थ्य, स्थानीय स्वास्थ्यको लागि पब्लिक हेल्थ नर्सिङ अनमीतिर अनमी गरेको धेरै दिनपछि यो विज्ञापन रहेको छ है। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, खुलामा 28वटा रहेको छ भने अनमीकै मधेसी महिलामा 7 जना, त्यसपछि मधेसीको 7 जना, त्यसपछि दलित महिलाको 2 जना, त्यसपछि दलितको 2 जना, त्यसपछि मुस्लिम महिलाको 2 जना, मुस्लिमको 1 जना, आदिवासी महिलाको 1 जना, त्यसपछि आदिवासीको महिला थारू महिलाको 1 जना, त्यसपछि खस आर्यको 1 जना, त्यसपछि अपाङ्ग महिलाको 1 जना गरेर रहेको छ। त्यस्तै गरी अहेबतिर है, जसले अहेब गर्नुभएको छ उहाँ साथीहरूको लागि खुलामा 9 जना रहेको छ भने मधेसी महिलामा 2 जना, मधेसीको 2 जना, दलित महिलाको 1 जना, त्यसपछि मुस्लिम महिलाको 1 जना, आदिवासी जनजाति महिलाको 1 जना, थारू महिलाको 1 जना गरी सिट रहेको छ है। त्यस्तै गरी अब यो हाम्रो यति कुरा भयो, यो हाम्रो विज्ञापनहरू भइहाल्यो। अब यसको लागि हामीलाई परीक्षाको किसिमहरू कस्तो रहनेछ भने परीक्षाको किसिम भनेको हाम्रो लिखित, प्रयोगात्मक र अन्तर्वार्ता तिनटै हुनेछ। त्यसपछि हाम्रो परीक्षा मिति अहिले प्रकाशन भएको छैन, पछि प्रकाशन हुन्छ। अनि परीक्षा केन्द्र जनकपुर धाम रहनेछ, किनभने यो मध्य प्रदेशको भएकोले। र दस्तुरको कुरा गरौँ भने यहाँ 300 रुपियाँ दस्तुर लाग्छ। यदि थप गर्नुहुन्छ भने यो चौथो तह भएकोले यसमा 300 रुपियाँ तपाईँलाई लाग्छ। अनि तपाईँहरू अतिरिक्तमा भर्नुहुन्छ भने यो तपाईँको चाहिँ 150 रुपियाँ थप लाग्छ है। जतिमा भर्नुहुन्छ नि थप गरेर, जस्तै आदिवासी, महिला, जनजाति, मुस्लिम योहरूमा भर्नुहुन्छ भने थप एक्स्ट्रा 150 रुपियाँ लाग्छ। त्यसपछि अब हामी दस्खात दिने अन्तिम मिति है, दस्खात दिने अन्तिम मिति तपाईँको चाहिँ 11 महिना 20 गतेसम्म सिङ्गल दस्तुर छ भने तपाईँको 11 महिना 27 गते है, 2082 11 महिना 27 गतेसम्म डबल दस्तुर रहनेछ र 20 गतेसम्म सिङ्गल दस्तुर। उम्मेदवारको हकको कुरा गर्छौँ भने 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनु पर्यो तथा महिलाको लागि 40 वर्ष है, महिलाको लागि 40 वर्ष हुन्छ, अरू सबैको 35 वर्ष। दस्खात बुझाउनलाई तपाईँहरू के गर्न सक्नुहुन्छ भने अनलाइन माध्यमबाट है, अनलाइन फर्म भर्नुहुन्छ, त्यहाँ अनलाइन माध्यमबाट तपाईँहरू चाहिँ बुझाउन सक्नुहुन्छ र अफलाइन पनि बुझाउन चाहनुहुन्छ भने आफ्नो बैङ्कमा गएर बुझाउन सक्नुहुन्छ र यहाँ तपाईँहरू चाहिँ अनलाइनबाटै बुझाउँदा सजिलो हुन्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यहाँबाट भर्नुहोला। अब अलिकति हामी कुरा गरौँ यहाँबाट तलब। तलब के हुन्छ भने हाम्रो तोकेको बमोजिम जुन हाम्रो नेपाल सरकारले तोक्छ त्यही अनुसार। अब हामी के गर्छौँ भने न्यूनतम योग्यताको पनि कुरा गरौँ। यहाँ हाम्रो के छ भने स्थानीय प्रशासन, सामान्य प्रशासन समूहमा हाम्रो एसएलसी पास है, एसएलसी पास मात्रै चाहियो। त्यसपछि हाम्रो अर्को छ लेखामा। लेखाको लागि हामीलाई मान्यता प्राप्त शिक्षण संस्था गणित वा एन्सरो श्रेष्ठता ऐच्छिक लेखा विषय एसएलसी है। एसएलसीमा यदि तपाईँको चाहिँ लेखा छ भने तपाईँ भर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो स्थानीय इन्जिनियरिङ सेवा सिभिल समूहतिर एसएलसी पास वा सोच र उत्तीर्ण गरेको तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण गरेको हुनु पर्यो है। तपाईँहरू चाहिँ यदि 9-10मा पनि हुन्छ, या त तपाईँहरू चाहिँ यो 15 महिना तालिम हुन्छ, त्यस्तो तालिम लिनुभएछ भने तपाईँहरू भर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो के छ भने अब एकछिन हामी भेटनरीतिर जाउँ। कृषिको लागि पनि हाम्रो के छ भने मान्यता प्राप्त एसएलसी उत्तीर्ण न्यूनतम जेटिए गरेको हुनु पर्यो, 1 वर्ष जेटिए गरेको हुनु पर्यो, या त पशु विज्ञान, पशुपालन, पशु स्वास्थ्य सम्बन्धी है। त्यसपछि हाम्रो भेटनरीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए है, 1 वर्ष तपाईँलाई भेटनरी पढेको हुनु पर्यो। 1 वर्ष त हुँदैन, 15 महिने हुन्छ सायद होइन। यो गरेको हुनुहुन्छ भने तपाईँहरू चाहिँ भर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ जस्तै स्थानीय स्वास्थ्य सेवातिर होइन, नर्सिङ समूहतिर हाम्रो मान्यता प्राप्त शिक्षण अनमी गरेको हुनु पर्यो। त्यसपछि अर्को छ हेल्थ इन्फेक्सन समूहतिर अयब गरेको हुनु पर्यो है। अनि यसलाई तपाईँहरू स्क्रिनसट गरेर राखिहाल्नु होला। तपाईँहरूलाई कुन कुन समूहको लागि के के योग्यता चाहियो, सबै कुरा यहाँ छ। यति भन्दै फेरि पनि म अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्म म भूपेन शाह बिदा लिँदै जय नेपाल,